बच्चैदेखि चाहिँ जिम्नास्टिक्स गर्थेँ। अनि जिम्नास्टिक्सको त्यस्तै सेभेन नेसनल सिधेपछि चाहिँ मेरो ब्रेक भएको थियो क्या गेम। अनि नयाँ गेम जोइन गर्ने सोचमा थिएँ। अनि त्यस्तै त्यो दरबार मार्गमा शेर्पा मल छ, त्यहाँ चाहिँ फेन्सिङको डेमोन्स्ट्रेसन चलिरहेको थियो। अनि त्यतिखेर मैले त्यो डेमोन्स्ट्रेसन देखेर अनि गेममा मेरो इन्ट्रेस्ट बढेर जोइन गरेको।
एउटा हेल्थी होस्, ऊ राम्रो होस् भन्ने हिसाबले चाहिँ अनुशासित होस् भन्ने हिसाबले हो। खेलाडी भनेको त एकदम अनुशासित हुन्छ होइन, अनुशासित होस् भन्ने हिसाबले मैले राखेको हो। उसको मेहनतले चाहिँ नि राम्रो हुँदै गयो, गुरुहरूले उसको मेहनत देखेर नै उसलाई अपर्च्युनिटी दिँदै गयो अनि यो ठाउँसम्म पुग्यो, उसले चान्सहरू राम्रो पायो।
मेरो फर्स्ट टुर्नामेन्ट चाहिँ 2077मा थियो, जुन चाहिँ राखेपा च्याम्पियनसिप थियो। त्यसमा चाहिँ मैले टिममा सिल्भर मेडल ल्याएको थिएँ। त्यसपछि मेरो कम्पिटिसन मैले खेलेको चाहिँ इन्टरनेसनल गेम खेलेको थिएँ, वर्ल्ड जुनियर च्याम्पियनसिप, त्यो चाहिँ पोल्यान्डमा भएको थियो। त्यसमा चाहिँ जस्ट पार्टिसिपेट मात्रै भएँ। अनि त्यसपछि 8 नेसनल गेम्स, त्यसमा मेरो इन्डिभिजुअल र टिम दुइटैमा ब्रोन्ज आएको थियो। अनि त्यसपछि सार्क गेम्स खेल्यो अनि लेटेस्ट वीर गणेशमान।
होइन, स्पोर्ट्स उसमा चाहिँ उसको इभेन्टमा उसले गोल्ड पाउँदा पनि धेरै खुसी लाग्यो। अनि जुनियर च्याम्पियनसिप दुबई गयो, दुबईमा खेल्यो, नेपालको प्रतिनिधि भएर चाहिँ नि खेललाई चाहिँ उसले जस इमान्दारीपूर्वक खेल्यो नि, जुन मेहनत साथ खेल्यो, देशको नाम पनि राख्यो, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
पहिला जस्तै टाइम चाहिँ दिन सकेको छैन स्पोर्ट्सलाई, पढाइ र त्यो सँगैसँगै लानु परेको हुनाले।
शिक्षा नापितको बारेमा कुरा गर्नुपर्दा ऊ हाम्रो one of the best students हो। ऊ चाहिँ हाम्रो टप 3 भित्रको स्टुडेन्ट हो हैन। उसले एकदमै मिहिनेत गरिरहेछ। उसले चाहिँ साइन्स पढेर चाहिँ म चाहिँ एउटा मेडिकल फिल्डमा जान्छु भनेर उसले एउटा ठुलो योजना बनाएर सुरुमै ऊ आउने बेलामा चाहिँ हामीसँग उसको प्यारेन्ट्स लिएर आउनु भएको थियो। त्यतिखेर चाहिँ उसले चाहिँ सबै कुरा मसँग सेयर गरेको थियो कि सर म यस्तो हो, सर म स्पोर्ट्समा छु, तर पनि म मेडिकलमा जानु छ, मलाई अल्टिमेटली यसलाई सँगसँगै लान चाहन्छु सर भने भएर त्यो हुन्छ कि हुँदैन भनेपछि त्यो कुरा सबै कुरा हामीले एनालाइसिस गरेर त्यो अनुसार उसलाई एडमिसन गरेको हो। र 11को रिजल्ट अहिले हेर्दै गर्दा हामीसँग 11को रिजल्ट आइसकेको छ र ऊ टप 3 भित्र छ।
फर्स्टमा त फेन्सिङ भनेको के हो नै थाहा हुँदैन होइन, कति धेरैलाई थाहा हुँदैन। अब के हो गेम भनेर तरवारबाजी भनेर एक्सप्लेन गर्नुपर्छ कि गेम पनि के हो। तरवारबाजी भनेपछि त अब ए यसले त पुरा काटमार गर्छ होला भनेर चाहिँ साथीहरू बोल्ने बेला पनि फर्स्टमा हल्का तर्से जस्तै त्यस्तो रेस्पोन्स दिन्छ। अनि बिस्तारै बुझ्दै गएपछि चाहिँ ए यस्तो यस्तो रहेछ भनेर। फ्युचर प्लान चाहिँ अब फेन्सिङमा नेपालको नाम हुन्छ नि, फेन्सिङमा अब नेपालबाट यसले यसरी खेल्थ्यो भनेर चाहिँ एउटा त्यो पोजिसन चाहिँ पाउनु मन छ।